संसारमा तिमीलाई माया गर्ने एउटै हुँदो हो त, बुझ्नु त्यो एक मै हुँ।
सेलरोटी पाक्दैछ यहाँ चाहिँ। सेलरोटी। सेलरोटी पाक्दैछ। सेलरोटी पकाउँदै सुन्दरी नै म त। हाई गरिदिउ। Welcome back to my new vlog. आज चाहिँ हामी सेलरोटी बनाउँदैछौँ। देख्न सक्नुहुन्छ, सेलरोटी बनाएर चाहिँ भ्याइन लगाइसक्यो। यहाँ अझै पिठो छ, यहाँ यसमा हाल्ने, अनि यहाँ चाहिँ सेलरोटी बनाउने। उमै सेलरोटी मेड बाई प्रतीक्षा। तेल चाहिँ सिद्धिन लागिसक्यो, अब चाहिँ थप्ने यसमा चाहिँ हामी चाहिँ। बेबी, कस्तो हो पापा? यम्मी छ? ए, हाई गरिदिनुहोस्। Hi baby, welcome back. रोटी बनाउँदैछौँ हामी चाहिँ। रोटी। हजुर, यहाँ हेर्नुहोस् बेबी, यहाँ चाहिँ हामी यस्तो बनाउँछौँ। पापा खानुहुन्छ? पक्नु छ? हो र, दुईटा पापा खाने। के भयो बेबी? नानीको पापा एउटा यहीँ खान्छ बेबी, खाऊ त। भ्याउरा खाने आस। गाउँले चुलोमा चाहिँ हामी यसरी बनाउँदैछौँ रोटी। 2081 कार्तिक महिनाको आज चाहिँ 29 गते। कस्तो हो रोटी? कस्तो हो रोटी बा? ठिक छ रोटी। पापा खाने? बनाउने? तिमीले जान्दिनौ नि बेबी? जान्दिनौ, छोड त। आचो हुन्छ बेबी, आचो हुन्छ, आचो हुन्छ हाँस। लास्टको बनाउने बेबीले हाँस। ओके, यस भनिदिउ न। उल्टी हात पऱ्यो, एउटा हातले क्यामेरा समात्न पर्ने भएर। रोटी made by Pratiksha, made by Pratiksha. हजुर। ए, no, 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 baby. ए, आमाहरूलाई बोलाउ जाऊ। हामी चाहिँ भोलि बुटवल, 30 गते बुटवल जाने भएर चाहिँ सेलरोटी बनेको यहाँ।
राम्रै छ सेलरोटी चाहिँ। खास चाहिँ यो गोलो रोटी बनाउनेवाला हो, थकाने रोटी, तर हामीले चाहिँ सेलरोटी बनाएका छौँ। सेलरोटीको लागि चाहिँ छुट्टै पिठो चाहिने हो, तर हामीले चाहिँ यसैबाट बनाएका छौँ, मसिनो पिठोबाट। यसले बनाउने यार रोटी।
तिमीले हुन्न नानी, उठ्यो।
ल ल। जाऊ आमासँग जाऊ।